जुन हामी अब यत्रो वर्ष लगभग 3 वर्ष हुन लाग्यो हामी ए डिभिजन लिग खेल्न नपाएको होइन। सो हामी प्लेयरहरूको चाहिँ पक्कै पनि हामी अलिकति दुःखी छौँ भनौँ न। हामी जुन अब पर्खाइमा थियो ए डिभिजनको, अब राष्ट्रिय लिग गर्ने भनेको छ होइन। अब राष्ट्रिय लिग चाहिँ कस्तो हुन्छ भने राष्ट्रिय लिग भनेको चाहिँ ए डिभिजन लिग सकेपछि 6वटा क्लब टप 6ले खेल्ने गेम हो नि त। सो अब ए डिभिजनै नखेलिकन हामी राष्ट्रिय लिग कसरी खेल्ने? प्लस अब जुन हामी ए डिभिजनको क्लब अब बाँकी भएको क्लबमा जुन प्लेयरहरू अनुबन्धित हुने एउटा मौका थियो त्यो चुकेको जस्तो लाग्छ मलाई होइन। पक्कै पनि 10वटा मात्रै खेल्ने हो राष्ट्रिय लिग भनेको, बाँकी ए डिभिजन लिग भनेको चाहिँ 14वटा क्लबले खेल्ने हो नि त। पक्कै पनि 4वटा क्लबले खेल्ने नभइसकेपछि 4वटा क्लबमा खेल्ने प्लेयरले रोजगारी पाउने एउटा प्लेटफर्म गुमेको छ भनौँ न होइन। त्यही भएर चाहिँ हामी प्लेयरहरूको माग चाहिँ सकभर दुइटै भएको राम्रो हो, तर प्रायोरिटीमा चाहिँ हामी ए डिभिजन खेल्नुपर्छ भन्ने चाहिँ हामी प्लेयरहरूको धारणा हो। अब हिजोको जुन एन्फाले गर्ने भनेर धारणा आइसकेपछि हामी चाहिँ पक्कै पनि यसको चाहिँ अब भनौँ विरोधमै छौँ भन्नुपर्ला एक हिसाबले, किनभने हामी चाहिँ यो राष्ट्रिय लिगलाई चाहिँ हामी स्वीकार गर्दै गर्दैनौँ। हाम्रो प्रायोरिटी भनेको ए डिभिजन लिगै हो होइन। किन भन्नुहुन्छ भने ए डिभिजन लिगले गर्दा हाम्रो नेसनल टिमसँग असर परेर हुन्छ कि, किनभने ए डिभिजन क्लबमा चाहिँ म्याक्सिमम् धेरै प्लेयरहरू खेल्ने भएकोले एउटा राम्रो प्लेटफर्म हो। सँगसँगै राष्ट्रिय टिममा एउटा आउने प्लेयरहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्म, चान्सेस, एउटा वे पनि हो। सो ए डिभिजनको चाहिँ एकदम इम्पोर्टेन्ट त्यही भएर पनि छ जस्तो लाग्छ मलाई। एन्फासँग छलफल भन्नाले त्यस्तो एन्फासँग भनेर छलफल चाहिँ बस्न पाएनौँ। सो हाम्रो अब त्यो जुन मन्त्रीज्यूले बनाउनु भएको कमिटी छ नि, त्यसमा चाहिँ हामी दुईजना प्लेयरहरूलाई नि प्लेयर पनि हुनुपर्छ भन्ने हिसाबले इन्भल्भ गर्नुभएको थियो। तर हामी त्यो छानबिन नभइकन एन्फाले एकैचोटि निर्णय ल्याइदियो कि त्यो छानबिनको त निष्कर्ष आउनु बाँकी थियो नि त, त्यो बिना नै एन्फाले ल्याइदिएको भएकोले हामी चाहिँ त्यो स्वीकार गर्दैनौँ भन्ने हिसाबले हामीले त्यही कुरा गरिरहेको छौँ। अब पक्कै पनि अब कुनै अप्सन पाएन भने हामी प्लेयरहरू सडकमै ओर्लिनु पर्ने जस्तो अवस्था देखिरहेको छौँ। अब त्यसलाई हामी छलफल पनि भइरहेको छौँ, हेरौँ अब के हुन्छ। त्यसो म मात्रै होइन, हामी खेलाडीसँग मात्रै होइन, हामी सबै प्लेयरहरूको प्रतिक्रिया चाहिँ एउटै हो, हामीलाई चाहिँ ए डिभिजन लिग चाहिन्छ भन्ने हो।
पहिलो कुरा त घरेलु फुटबल यसरी टप टायरको फुटबल निरन्तर नहुँदाखेरि विगत लामो 2.5-3 वर्ष भनौँ न झन्डै झन्डैदेखि नहुँदाखेरि खेलाडीहरूमा खेल्न नपाउनु त छुट्टै कुरा रह्यो, सँगसँगै अब मेन्टल हेल्थ, इकोनोमिक कुराहरू, फिजिकल कुराहरू होइन, र आफ्नो पर्फर्मेन्सलाई इन्हान्स गर्नको लागि अझ बढी प्रतियोगिताहरू खेल्ने अवसर चाहिँ गुमेको हो। त्यो कारणले गर्दाखेरि पनि एउटा दुःखको कुरा त छँदैछ। र सँगसँगै अब हिजोको त्यो निर्णय पश्चात चाहिँ हामी सम्पूर्ण खेलाडीहरूकै विमति छ त्यसमा। त्यो किन पनि भन्दाखेरि यति लामो समयसम्म चाहिँ आर्थिक रूपमा बेरोजगार भनौँ न एक हिसाबले भन्दाखेरि त्यो हिसाबमा मात्र नरहिकन खेल्ने अधिकार पनि सुनिश्चितता नभएको कारणले गर्दाखेरि अब चाहिँ त्यो टप टायरको लिग ए डिभिजन लिग हुनुपर्छ र त्यो सँगसँगै त्यसपछि चाहिँ बी डिभिजन, सी डिभिजनका प्लेयरहरूले पनि निरन्तर रूपमा खेल्न पाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। त्यो उहाँहरूले दिने जुन दिनुभएको प्रतियोगिता नै गलत प्रतियोगिता हो भन्ने हामीले भनिसकेका छौँ र त्यो प्रतियोगितामा सम्पूर्ण चौतर्फी रूपमा खेलाडी विकास अथवा खेल विकास सम्बन्धीका सम्पूर्ण कुराहरू त्यहाँ मिल्दै पुग्दैन। त्यो कारणले गर्दाखेरि त्यो प्रतियोगितालाई हामीले स्वीकार्य गरेका छैनौँ र हामीलाई लिगै चाहिन्छ भन्ने हाम्रो माग हो, हाम्रो माग त्यो हो। हजुर, ए डिभिजन लिग निरन्तर रूपमा दिगो रूपमा चाहिँ हुनु पऱ्यो भन्ने नै हो। विगतदेखि नै भइआएको थियो, तर उहाँले विगत लामो 8-9 महिना अगाडिदेखिको साधारण सभाबाट जुन किसिमको अनुमोदन गर्नुभएको थियो पुस 9 को लागि भनेर ए डिभिजन लिग, र हामी त्यो समयमा हुन्छ भन्ने हिसाबमा नै विनम्रतापूर्वक कहिले ज्ञापन पत्र कहिले ध्यान आकर्षण पत्र दिएर उहाँहरूलाई चाहिँ त्यो किसिममा चाहिँ खबरदारी गरिरहेका थियौँ र अहिले आएर त्यो निर्णय चाहिँ गलत निर्णय अखिल नेपाल फुटबल सङ्घबाट चाहिँ भएको छ। हामी हाम्रो माग अनुसार देशका सम्पूर्ण फुटबल खेलाडीहरूले खेल्न पाउनुपर्छ र त्यसको लागि सम्पूर्ण टायरका खेलाडीहरूले चाहिँ खेल्न पाउनुपर्छ, टप लिगमा खेल्न पाउनुपर्छ भनेर हाम्रो माग रहन्छ। त्यो माग निरन्तर रहन्छ, जबसम्म त्यो पुरा हुँदैन तबसम्मको लागि चाहिँ हामी अब निरन्तर विभिन्न कुराहरूमा अब प्रदर्शनदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ हामी मैदानमै सडकमै उत्रिनुपर्ने अवस्था नै हुनसक्छ। त्यसको लागि पनि हामी तयार छौँ। हुने नहुने त्यो हाम्रो अधिकारको कुरा रहन्न, हाम्रा खेलाडीहरूको अधिकारको कुरा रह्यो। हाम्रो खेलाडीहरूको लागि कुन किसिमको आवश्यकता छ, कुन किसिमको कुराहरूमा चाहिँ हामीले सहयोग गर्न सक्छौँ, उहाँहरूको खेल्ने अधिकारलाई सुनिश्चित गर्न सक्छौँ भन्ने कुरा हो। त्यो बाहेक बाँकी कुराहरूमा हामीले अहिले केही पनि भनेको छैनौँ। अहिलेसम्म आधिकारिक रूपमा केही आएको छैन। हामीले एउटा निर्णय मात्रै निकालेका छौँ र त्यो कार्यक्रमहरूको घोषणा पनि हामीले गर्न बाँकी छ र त्यो घोषणा पश्चात सायद उहाँहरूको केही कुरा रह्यो भने हामीले यो कुराहरूमा आफ्नो आफ्नो एजेन्डामा बसेर यो मागलाई स्थापित गर्नुपर्छ भन्ने हो।